चीनमा यो दिन केवल विजय दिवसको परेड मात्र होइन, इतिहासको सबैभन्दा गहिरो घाउ र पुनर्जागरणको प्रतीक हो। राजधानी बेइजिङका सडकमा देखिएका यी हजारौं सैनिक, आधुनिक हतियार र हाइपरसोनिक क्षेप्यास्त्रहरूको प्रदर्शन केवल शक्ति देखाउनु मात्र होइन, चीनको स्मृतिमा गढिएको अपमानको शताब्दीको गहिरो घाउलाई संसार सामु देखाउनु पनि हो। कुनै समय विदेशी शक्तिहरू सामु घुँडा टेक्न विवश भएको चीन आज आफ्नो सैन्य, राजनीतिक र आर्थिक शक्तिको चरम प्रदर्शन गर्दैछ। यो परेड केवल आजको सामर्थ्य होइन, विगतको अपमानबाट उठेको बदला र भविष्यप्रतिको दाबी हो। 1700को दशकमा सभ्यताको शिखरमा पुगेको चीन, त्यसपछि अफिम युद्ध, अपमानजनक सन्धिहरू, जापानी आक्रमण र नानकिङ नरसंहारको इतिहास सम्झँदा यो परेडको दृश्य केवल विजय होइन, एउटा पुनर्जागरणको घोषणा हो। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी चीनको विजय दिवस परेडले कसरी अपमानको शताब्दी स्मरण गरिरहेको छ, आज हामी यही विषयमा विशेष चर्चा गर्नेछौँ। आज बेजिङमा देखिएको विजय दिवस परेड केवल अतीतको पीडादायी सम्झना मात्र होइन, भविष्यप्रतिको ठोस सन्देश पनि हो। यस परेडमा देखाइएका हाइपरसोनिक क्षेप्यास्त्र, आणविक शक्तियुक्त पनडुब्बी, मानवरहित ड्रोन र अत्याधुनिक युद्ध प्रणालीहरूले चीनको सैन्य क्षमताको अत्याधिक स्वरूपलाई झल्काउँछन्। यो शक्ति प्रदर्शन चीनले विश्वलाई सुनाउन खोजेको घोषणा पनि हो, हामी हाम्रो विरासत लिएर फेरि उठेका छौँ। सन् 1700को दशकमा यतिबेला चीन केवल अर्थतन्त्रमा मात्र मजबुत थिएन, उसको राजनीति र संस्कृति पनि निकै बलियो थियो। त्यसबेला छिङ राजवंशको शासन थियो र उनीहरूको शासन प्रणाली निकै व्यवस्थित मात्र होइन, उसको प्रभाव क्षेत्र पनि निकै ठूलो थियो। त्यसबेला कोरिया, मध्य एसियाका केही भाग र रुसका केही भाग पनि उनीहरूको प्रभावमा थिए। जापान पनि अप्रत्यक्ष रूपमा चीनबाट प्रभावित भएको थियो। त्यसो त जापानको लेखन प्रणाली, कन्फ्युसियस दर्शन र बौद्ध धर्म सबै चीनबाटै जापान पुगेका थिए। मतलब आफ्नै सभ्यतामा उदाएको चीन त्यतिबेला उसको भू-राजनीतिक प्रभाव टाढा टाढासम्म फैलिएको थियो। तर चीनको यो सफलताको कथा लामो समय टिक्न सकेन। जब युरोपमा औद्योगिक क्रान्ति मार्फत आधुनिक हतियार र प्रविधिको विकास भइरहेको थियो, यता चीन भने परम्परागत प्रविधिमै रमाइरहेको थियो। उसले आफूलाई आधुनिक बनाउन सकेन। उनीहरूले न त आधुनिक हतियार विकास गरे, न त पूर्वाधार नै। छिङ राजवंशमा अति आत्मविश्वास थियो। उनीहरूलाई लाग्थ्यो कि उनीहरूको सेना अझै पनि तरबार र पुराना हतियारमा निर्भर थियो। कुशल प्रशासन थियो, अर्थतन्त्र धनी थियो, तर उसको प्रविधि निकै पिछडिएको थियो। कालान्तरमा यही अति आत्मविश्वास नै उनीहरूको सबैभन्दा ठूलो कमजोरी बन्न पुग्यो। अपमानको शताब्दी र अफिम युद्ध। बेलायतीहरू चीनमा पहिलोपटक औपचारिक रूपमा 1600को दशकको सुरुतिर इस्ट इन्डिया कम्पनीको माध्यमबाट प्रवेश गरेका थिए। तर उनीहरूले चीनसँग ठूलो मात्रामा व्यापारिक सम्बन्ध स्थापित गर्न भने सकेनन्। त्यसपछि सन् 1793मा बेलायतका तर्फबाट चीनसँग व्यापारिक सम्बन्ध विस्तार गर्नका लागि व्यापार दूतका रूपमा लर्ड मकार्टनीलाई पठाइयो। उनको उद्देश्य बेलायती सामान चीनमा बेच्ने र व्यापारलाई सुव्यवस्थित बनाउने थियो, तर चीनको छिङ वंशले लर्ड मकार्टनीको उक्त प्रस्तावलाई अस्वीकार गर्यो। चिया, रेशम, पोर्सिलेन यी सबै सामान चीनमा उपलब्ध थिए र बेलायतीहरूलाई यिनीहरूको आवश्यकता थियो। तर समस्या यो थियो कि चीनलाई बेलायतीहरूबाट केही पनि चाहिएको थिएन। चीनले लर्ड मकार्टनीको प्रस्तावमा जवाफ दियो, हामीसँग सबै वस्तुहरू छन्, हामीलाई तपाईँका सामानहरू किन चाहियो? चीन र बेलायत बीच व्यापार सम्झौता हुन नसकेपछि बेलायतको व्यापार घाटा बढ्दै गयो। बेलायतीहरू हरेक वर्ष टनका टन चाँदी चीन पठाउँथे ताकि उनीहरू चिया र रेशम किन्न सकुन्। चाँदी त्यसबेला सबैभन्दा मूल्यवान मुद्रा थियो। त्यसपछि बेलायतीहरूले महसुस गरे कि यदि यो क्रम जारी रह्यो भने उनीहरूको ढुकुटी खाली हुनेछ। त्यसपछि उनीहरूले एउटा समाधान निकाले। बेलायतीहरूले सोचे कि यदि चीनले हामीबाट सामान किन्दैन भने हामीले एउटा यस्तो उत्पादन बनाउनुपर्छ जसको उनीहरूलाई लत लाग्नेछ। त्यो उत्पादनको नाम थियो अफिम। अब बेलायतीहरूले अफिमको खेती सुरु गरे, तर त्यो अफिमको खेती उनीहरूले बेलायतमा होइन, भारतमा गरे। अफिम खेतीका लागि बङ्गाल र बिहारका किसानहरूलाई जबरजस्ती बाध्य पारियो। त्यसपछि तस्करी मार्फत यो अफिम चीनमा पठाइयो। सुरुमा यो गैरकानुनी थियो, तर बिस्तारै यो यति फैलियो कि यो एउटा लतको महामारी बन्न पुग्यो।
19औं शताब्दीसम्म स्थिति यति खराब भयो कि इतिहासकारहरूले बताए अनुसार चिनिया जनसङ्ख्याको 30% मानिस अफिमको लतमा फसिसकेका थिए। एकपटक सोच्नुहोस् त, अवस्था कति कहाली लाग्दो थियो होला, जहाँ हरेक 3 व्यक्तिमा एउटा व्यक्ति अफिमको लतमा लडिरहेको हुन्थ्यो। केवल जनता मात्र होइन, सेनाका सिपाही, नौसेनाका अधिकारी, कर्मचारी र यहाँसम्म कि शाही दरबारका मानिसहरूले पनि अफिमको सेवन गर्न थालेका थिए। चीनको पुरै सामाजिक र राजनैतिक प्रणाली लगभग पतन हुने अवस्थामा पुग्यो। सेना कमजोर भइसकेको थियो, शासन भ्रष्ट भइसकेको थियो र समाज लागु औषधको लतमा डुबेको थियो। अन्ततः छिङ राजवंशले कारबाही गर्ने निर्णय गर्यो। त्यसपछि चीनले बेलायती व्यापारीहरूको सबै अफिम जफत गरी नष्ट गरिदियो। यसरी नष्ट गरिएका अफिम 12 लाख किलो भएको बताइन्छ, जुन त्यतिबेलाको मूल्य अनुसार 2 लाख बेलायती पाउन्ड थियो भने आजको मूल्यमा त्यो झन्डै 1 अर्ब डलर हुन आउँछ। चीनको त्यो कदम बेलायतीहरूका लागि एक प्रत्यक्ष चुनौती थियो। उनीहरूको अर्थतन्त्र चीनको अफिम व्यापारमा धेरै निर्भर भइसकेको थियो। त्यसपछि बदला सुरु भयो र बेलायतले आफ्नो आधुनिक नौसेना र तोपहरू लिएर चीनमाथि आक्रमण गर्यो। चीनको सेना अझै पनि तरवार र पुराना हतियारमा निर्भर थियो। नतिजा स्वरूप चीनले यो युद्ध हार्यो। यो युद्धलाई पहिलो अफिम युद्ध भनिन्छ। युद्धपछि बेलायतले चीनमाथि एक अपमानजनक सन्धि नानकिन सन्धि थोपर्यो। यसमा हङकङ सधैँका लागि बेलायतलाई दिइयो भने 5वटा चिनिया बन्दरगाह विदेशीहरूका लागि खोलियो। अझ दुःखको कुरा त जेबाट चीन मुक्त हुन चाहन्थ्यो, अब उसले त्यही अँगाल्नु पर्ने भयो, अर्थात् बेलायतले चीनमा अफिम व्यापार खुल्लम खुल्ला गर्न पाउने भए। विदेशीहरूलाई एक्स्ट्रा टेरिटोरियल अधिकार दिइयो, अर्थात् अब उनीहरू चिनिया कानुनको पहुँच बाहिर थिए। चीनको इतिहासमा यो एक यस्तो अपमानजनक सन्धि थियो जसले उसको सार्वभौमिकतालाई नाङ्गो बनायो। चीनमाथिको अपमान यहीँ रोकिएन। सन् 1856मा अर्को घटना भयो। यस घटनालाई the arrow इन्सिडेन्टका नामले चिनिन्छ। त्यस बखत बेलायती झण्डा भएको एक चिनिया जहाजलाई चीनले जफत गर्यो। बेलायतले यसलाई अपमानको रूपमा लियो र फेरि युद्ध सुरु भयो। यसपटक फ्रान्स पनि बेलायतसँग मिल्यो। त्यसपछि संयुक्त बेलायती फ्रेन्च सेना चीनभित्र प्रवेश गरे। उनीहरू बेजिङसम्म पुगे र समर प्यालेसलाई जलाइदिए। यो सांस्कृतिक अपमान थियो। सयौं वर्ष पुरानो कला र सम्पदा खरानीमा परिणत भयो। युद्धपछि अर्को सन्धि टिन्सिन सन्धिमा हस्ताक्षर गरियो। सन् 1868मा बेजिङको महासन्धिले अफिमलाई कानुनी मान्यता दियो। वास्तवमा आज जापानसँग जुन भाषा, संस्कृति, धर्म, परम्परा छ, त्यो कुनै समय चीनबाटै आयात गरिएका थिए। जब जापान औद्योगिकीकृत भयो तब उसको सम्पन्नता बढ्दै गयो र बिस्तारै शक्तिशाली बन्दै गयो। तर यता बेलायती सन्धिले दिन प्रतिदिन कमजोर बन्दै गएको चीन जापानको नजरमा पर्यो र उसले सन् 1894मा चीनमाथि आक्रमण गर्यो। एक वर्ष लामो समयसम्म चलेको पहिलो चीन जापान युद्धमा जापानले चीनको अधीनमा रहेको कोरियालाई खोस्यो। जापानले लियायो डोङ प्रायद्वीप पनि कब्जा गर्यो र त्यसपछि ताइवानलाई पनि यसमै मिलायो। यो चीनका लागि ठूलो धक्का थियो। एउटा सानो छिमेकी जो कुनै समय चीनमाथि निर्भर थियो, त्यही देश आज चीनमाथि धावा बोलिरहेको थियो। यो अपमानबाट आक्रोशित भएर चिनिया राष्ट्रवादीहरूले विद्रोह सुरु गरे, जसलाई बक्सर विद्रोह भनिन्छ। यो विद्रोह 1899 देखि 1901 सम्म चल्यो र उनीहरूको निशाना विदेशी वा इसाई मिसनरीहरू थिए। सुरुमा छिङ राजवंशले यो विद्रोहलाई समर्थन गरेको थियो, तर जब विदेशी शक्तिहरू एकजुट भए यो विद्रोहलाई फेरि दबाइयो। त्यतिबेला बेलायत, फ्रान्स, जर्मनी, रुस, अमेरिका, जापान, इटाली र अस्ट्रिया सहित 8 राष्ट्रको गठबन्धन थियो र यो संयुक्त गठबन्धनले बेजिङमा आक्रमण गरी विद्रोहलाई समाप्त पारे। यसपछि चीनलाई 1901मा बक्सर प्रोटोकलमा हस्ताक्षर गर्न बाध्य पारियो, जसमा चीनले 33 करोड 33 लाख डलरको क्षतिपूर्ति तिर्नु पर्यो। यो 1940सम्म तिर्नुपर्ने ठूलो रकम थियो। यति मात्र होइन, अब चीनले बेजिङमा स्थायी विदेशी सेना राख्ने अनुमति पनि दिनुपर्ने भयो र 2 वर्षसम्म हतियार आयातमा प्रतिबन्ध लगाइयो। अपमानजनक सन्धि, बाह्य दबाव र बारम्बारको हारले छिङ राजवंशको शक्तिलाई निकै कमजोर बनाइरहेको थियो। यस्तैमा सन् 1911मा वुचाङ विद्रोह भयो र पुरै देशले विद्रोह गर्यो। अन्तिम सम्राट पुईलाई सत्ताबाट हटाएसँगै 2000 वर्ष लामो शाही शासनको अन्त्य भयो र चीन आधिकारिक रूपमा गणतन्त्रात्मक देश बन्यो। तर यो गणतन्त्र पनि निकै कमजोर र विभाजित थियो।
पश्चिमी राष्ट्र र जापान दुवैले यसलाई शोषण गरिरहेका थिए। यसको अर्थतन्त्र, संस्कृति र गरिमा ध्वस्त भइसकेका थिए। राजतन्त्र सकिएपछि पनि चीनले अपमानको सबैभन्दा अँध्यारो अध्याय छिमेकी जापानबाट भोग्नु पर्यो। सन् 1937मा भएको यो घटनालाई नानकिङ नरसंहारका नामले चिनिन्छ, जसमा करिब 3 लाख चिनिया नागरिक र युद्धबन्दीहरू मारिएका थिए भने हजारौं महिलामाथि बलात्कार गरिएको थियो। त्यतिबेला जापानी सैनिकहरू यति क्रूर थिए कि युद्धबन्दीपछि ती बन्दीहरूको टाउको काट्ने प्रतियोगिता गर्ने गर्थे। यो घटना आज पनि चीनको स्मृतिमा एउटा गहिरो घाउ बनेर बसेको छ। अपमानको शताब्दीदेखि विश्व शक्तिको उदयसम्म 19औं र 20औं शताब्दीको सुरुमा चीनले पश्चिमी राष्ट्र र जापानबाट ठूलो अपमान सहनु पर्यो। अपमानको शताब्दी भनेर चिनिने त्यस कालखण्डमा चीन अनेकौं खण्डहरूमा टुक्रिएको थियो, जहाँ विभिन्न युद्ध सरदारहरूले आफ्नो क्षेत्रमा शासन गर्थे र विदेशी शक्तिहरूको प्रभाव व्याप्त थियो। जनता गरिबी र अराजकतामा बाँचिरहेका थिए। तर 1949मा माओत्सेतुङको नेतृत्वमा चिनिया कम्युनिस्ट पार्टीले गृहयुद्ध जित्यो र चीनलाई एकताबद्ध गर्यो। यो विजय पश्चिमी राष्ट्रहरूसँग बदला लिने पहिलो कदम थियो, जसले चीनलाई एक सार्वभौम राष्ट्रको रूपमा स्थापित गर्यो। माओले आन्तरिक शत्रु र सामन्ती प्रणालीलाई कुल्चेर भूसुधार लागू गरे र एक केन्द्रीयकृत कमान्ड अर्थतन्त्रको सुरुवात गरे। उनको उद्देश्य चीनलाई फेरि कहिल्यै विदेशी शक्तिमा निर्भर हुन नदिने थियो। यद्यपि महान छलाङ र सांस्कृतिक क्रान्ति जस्ता उनका केही प्रयोगहरूले लाखौंको ज्यान गए पनि उनले चीनलाई राजनीतिक रूपमा एकताबद्ध गरी स्वतन्त्र राष्ट्रको जग बसाले। माओको मृत्युपछि देङ सियाओपिङले बिरालो कालो होस् वा सेतो, त्यसले मुसा समात्छ भने त्यो राम्रो हो भन्ने व्यावहारिक दृष्टिकोण अपनाए। उनले आर्थिक सुधारहरू सुरु गरे, विशेष आर्थिक क्षेत्रहरू बनाएर विदेशी लगानी आकर्षित गरे र निर्यातमा ध्यान केन्द्रित गरे। सस्तो श्रम र विशाल जनसङ्ख्याले विदेशी कम्पनीहरूलाई आकर्षित गर्यो र चीन बिस्तारै विश्वको कारखाना बन्यो। 19औं शताब्दीमा पश्चिमी राष्ट्रहरूले चीनलाई अफिमको लतमा पारेका थिए, तर 20औं शताब्दीको अन्त्यसम्ममा पश्चिमी राष्ट्रहरू आफै चीनको सस्तो सामानको लतमा फसिसकेका थिए। सोभियत सङ्घको पतनपछि चीनले सैन्य शक्तिका साथै अर्थतन्त्र नै वास्तविक हतियार हो भन्ने बुझ्यो। 2001मा विश्व व्यापार सङ्गठनमा प्रवेश गरेर चीन विश्व अर्थतन्त्रको एक महत्त्वपूर्ण हिस्सा बन्यो। 2010सम्ममा चीन विश्वको दोस्रो ठूलो अर्थतन्त्र बनिसकेको थियो। त्यसपछि उसले आफ्नो धन पूर्वाधार र सैन्य आधुनिकीकरणमा लगानी गर्यो। आज चीनसँग विश्वको सबैभन्दा ठूलो उच्च गतिको रेल सञ्जाल छ, आधुनिक सेना, ब्यालिस्टिक मिसाइल, साइबर वारफेयर इकाइ र स्टेल्थ फाइटर जेट छन्। चीनले अपमानको बदला यतिबेला प्रतीकात्मक रूपमा लिइरहेको छ। 1997मा हङकङलाई बेलायतबाट फिर्ता लिएको छ भने दक्षिण चीन सागरमा कृत्रिम टापु बनाएर सैन्यकरण गरिरहेको र यता बेल्ट एन्ड रोड इनिसिएटिभ जस्ता ठूला पूर्वाधार परियोजनाहरू मार्फत धेरै देशलाई जोड्ने प्रयासमा छ। सन् 1700को दशकमा चीनले विश्वको कुल गार्हस्थ उत्पादनको 33% हिस्सा ओगट्थ्यो। त्यतिबेला चीन धनी मात्र थिएन, पूर्ण रूपमा आत्मनिर्भर पनि थियो। लगभग 300 वर्षपछि चीनले आफ्नो पुरानो गौरवलाई फिर्ता ल्याउँदैछ। आज विश्वको कुल गार्हस्थ उत्पादनको करिब 20% हिस्सा ओगट्न सफल चीन लगभग आत्मनिर्भर बनेको छ। 19औं शताब्दीमा चीनलाई अफिम किनेर जीवनयापन गर्न बाध्य पारिएको थियो, तर आज पश्चिमी राष्ट्रहरू चीनका उत्पादनहरू किन्न बाध्य छन्। कुनै समय एसियाको बिरामी भनिएको चीन अहिले विश्व अर्थतन्त्रको डाक्टर बनेर रणनीतिक उपचार गर्दैछ। यो केवल आर्थिक शक्ति मात्र होइन, यो ऐतिहासिक अपमानबाट उठेको पूर्ण बदला हो, जुन चीनले अर्थतन्त्र, सेना, कूटनीति र विचारधाराको हरेक स्तरमा देखाइरहेको छ। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।